श्री भानुभक्त कृत रामायण अयोध्या काण्ड प्रारम्भ। नारदजीको श्री रामसँगको भेटवार्ता। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरली प्रभु कन तहाँ हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी भई नारदजी ताहै गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थ्यो जसै, यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा हवस्, त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि, ब्रह्माको बिनती ली हजुरमा आइरया छु भनी। भूको भारम दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा भन्या यति वचन गरिकन हजुर पाल्नु भया थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, ख्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि, जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। श्री रामको लागि राज्याभिषेकको तयारी। सन्तोषले दशरथजीको मन विषय आनन्द मंगल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मनमा लहड्यो गयो। यस्तो मन हुन गोर डाकी गुरु थै यस्तो हुकुम भो पनि, भोलि राज्य म दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँग रया जो जो कहन्छन् गुरु, सो सो चिज झटपट तयार गरबर सब काम छोड्नु बरु। मन्त्रीले पनि त्यो हुकुम सुनि तहाँ साथै गुरुका रया। चाहिन्छन् जति चिज खोज्न गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराही राघवजीका साथमा गुरुजी गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हो तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाको म हुँ, गुह्यै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्न्या छैन म गुह्य चुप्प रहौँला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो, पृथ्वीमा सुकला हवस् हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै, आज्ञा पाऊ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गई। राजा दशरथले कैकेयीलाई वर दिनु। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थ्या पनि, रामले लक्ष्मण थ्यै भन्या म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया, कौशल्या सुनि खुस हुनिन् भनी तहाँ समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको, देवताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। बाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी, दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्, कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा बसिन्। बाणीका बसमा पर्याकी छँदी ती जहाँ थिइन् कैकेयी, काम बित्ला भनी चटपटाई ती झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी, दुई वर छन् तिमी मागी ल्याऊ भनी ठुलो सूचन गरियो पनि। बाणीले ती भुलाइयाकी छदिलौ भन्दी भइन् कैकेयी, रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरुला दिउँला 100 गाउँ भनिन्, बिदा दिई घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्, आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सँगले त बिग्री गयो, भन्छन् जो दुनियाँ उलक्षण यहाँ ठिक कैकेयीमा गयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै, देख्यानन् र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्या कारण छ कुन कति हो, बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया, कैकेयी कन क्या न यो रिस गर्यौ बात खोल भन्दा भया। जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्, राजा वृक्षसरी गिर्या पृथ्वीमा यसमा बहुत जिद गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरी, दुई वरले यही देऊ दिदौ न त भन्या बाँच्नु त मुर्दासरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई म त भन्या यति कुरा सुनि गिरी गया राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो, राजा ती मोर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विचार हुन गयो, सोध्या पर्यो क्या भनी विस्तार पाई सुमन्त्र राम लिन गया, आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी, वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि हे कैकेयी, राजा खुसी रहुन् म जान्छु वनमा, क्या काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी, बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्यैघरि, झुटो देखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी।